के खुल्क्याउँछु खुल्क्याए मादर चोदो भनेर हिँडेकै हो, भनेकै हो।
मन लाग्दी शब्द प्रयोग गर्ने तथा नाम बोल्ने, अब तपाईप्रति जनताले किन विश्वास गर्ने?
होइन होइन, मन लाग्दी पनि बोल्छन्, मन लाग्दी पनि गर्छन्। अब आन्दोलनकारीले बङ्गलादेशमा हेर्नु भएन तपाईँको, यहाँ सुन्नु, बङ्गलादेशमा नि होइन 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 होइन, त्यो होइन, शब्दमा लगाम भएका मान्छे त छन् त प्रधानमन्त्रीहरू, राम्रो चिप्लो बोल्छन् त, शब्दमा लगाम भएर त छिनाइदिए त।
तपाईलाई देखेको सम्भावना, जुन नेपाली जनताले देखेको सम्भावना किन विश्वास गर्ने यस्तो शब्दमा लगाम नभएको मान्छेलाई?
हामीसँग शब्दमा लगाम छैन, तर हामी कसैलाई चिप्ल्याउँदैनौँ। अच्छा, डोनाल्ड ट्रम्पले पनि फक you भनेर हिँडेका छन् त कति ठाउँमा। राष्ट्रपतिले, अमेरिकाको राष्ट्रपति, संसारको सबैभन्दा विकसित देशको राष्ट्रपतिले। नमस्ते,
विषयवस्तुको प्रारम्भ अस्ति ट्याक्सी व्यवसायीहरू, ट्याक्सी मजदुरहरूसँगको आन्दोलनमा तपाईँले जडीबुटी चोकमा माइकमा एउटा भाषण गरेर हिँड्नुभयो। त्यहाँ मैले भन्न सक्ने भाषा भनेको के खुल्क्याउँछौ तिमीहरूले, खुल्क्याओ, त्यस पछाडिको त मैले भन्न पनि सक्दिनँ। त्यतिसम्म अपशब्द चाहिँ खुला सभामा भनौँ, अब खुला कार्यक्रममा तपाईँले खुला आन्दोलनमा त्यसरी बोलेर हिँड्नुभयो। अहिले त्यो विषयले राजनीतिक वृत्त तातेको छ। दुर्गा प्रसाई अराजक भए, दुर्गा प्रसाईले जे मनमा आयो त्यही बोल्ने, जे मुखमा आयो त्यही बोल्ने, गर्दा गर्दै अपशब्द अश्लील भाषा समेत प्रयोग गर्न थाले दुर्गा प्रसाईले। खै दुर्गा प्रसाईलाई यो राज्य सत्ताले तह लागेको भनेर भन्न थालेका छन् केही राजनीतिक दलका नेता कार्यकर्ताहरूले। के भन्नुहुन्छ यो विषयमा? किन बोल्नुभयो अराजक शब्द, किन बोल्नुभयो अपशब्द, अश्लील शब्द?
तपाईँहरूले यो कुरा सम्झाउनु भयो, धन्यवाद छ।
हजुर,
होइन, बिर्सेको कुरालाई फेरि सम्झाउनु भएछ क्या।
तर्कुले कु लगाउनु भयो, वरदानले कु लगाउनु, सबै बोलाउनु भयो तपाईँले।
होइन होइन, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, घटना हेरेर, यहाँ सुन्नु न, घटना हेरेर, परिस्थिति हेरेर हरेक कुराहरूको आविष्कार हुन्छ।
हजुर हजुर हजुर,
कुरा भन्नु होइन, टिट फर ट्याट भन्छ नि।
आह आह
तपाईँलाई म एउटा कुरा भन्छु, संसारमा तेजाब भन्ने फिल्म एउटा हेरेको छ, अजय देवगनले के भनेको छ थाहा छ? त्यो कुट्दाखेरि होल फिल्ममा मादर चद भनेको छ, हेरेको छ सबैले।
आह
त्यो चाहिँ पच्यो त।
आह
दिनको टन्टलापुर 1 बजीको घाममा खाना खाएको छैन, एउटा
आह आह,
मजदुरमाथि, ट्याक्सी व्यवसायी मजदुरमाथि ज्यादती गरिरहेछ राज्यले, तस्करहरूले।
हजुर,
त्यसको विषयमा के बन्दुक त चलाएको होइन नि, मैले के खुल्क्याउँछु खुल्क्याए मादर चोदो भनेर हिँडेकै हो, भनेकै हो।
आह
यसमा दुई मत छैन, भनेको होइन भनिँदैन।
आह
त अर्को शब्द यिनीहरूलाई गाली गर्ने शब्द के छ? के म तपाईँ भनौँ यिनीहरूलाई, I love you बा भनौँ?
आह
तपाईँलाई एउटा कुरा थाहा छ, डोनाल्ड ट्रम्पले पनि फक you भनेर हिँडेका छन् त कति ठाउँमा। राष्ट्रपतिले, अमेरिकाको राष्ट्रपति, संसारको सबैभन्दा विकसित देशको राष्ट्रपतिले भनेको छ कि छैन हो साथी हो?
आह
तपाईँलाई यहाँभन्दा के चाहियो एन्सर?
आह
र तपाईँले सोसियल मिडियामा नि के के देख्नुहुन्छ अहिले? त्यो त मैले के छ भन्दाखेरि गोली चलाएर मान्छे मारेको त होइन नि, बम बारुद पड्काएको त होइन नि।
आह
मैले आवश्यकताले जन्माएको त्यो मध्यपुर टन्टला घाममा हामीमाथि भएको ज्यादतीको प्रतिकार गरेको।
आह
त्यो प्रतिकार के मसँग बन्दुक थियो, मसँग हातमा हतियार थियो, थिएन नि। मैले आवाजले प्रतिकार गरेको, त्यो मेरो अधिकारको कुरो हो। र त्यसलाई कसैले नि, यिनीहरूले के गरे त, मैले जुन शब्द बोलेँ
आह
नि, त्यो शब्दमा यिनीहरूले त्यहाँभन्दा माथिको काम के गरेको छ त? आमालाई बलात्कार गर्ने भन्दा, आमालाई बलात्कार गर भन्नु र हिन्दीबाट त्यो भन्नु एउटै त हो नि।
आह
यो देशद्रोहीहरूले,
तपाईँको कुरा सक्नुहोस् है, प्रश्न यसमा धेरै प्रश्न छन् मेरा।
यहाँ छ नि प्रश्न दिन्न, तपाईँका प्रश्नका हरेक प्रश्नको उत्तर मसँग छ क्या। के कुरा गर्नुहुन्छ तपाईँ? होइन, तपाईँले के बुझ्नुहोस् भने तपाईँ क्लियर हुनुहोस् न, यिनीहरूले के गरेका छन्? आफ्ना आमा, आफ्नो धरती, आफ्ना चेलीबेटी बेच्नेहरूसँग यो त नर्मल हो यो भनाइ त।
अब छिमेकी बदमास भयो, छिमेकी चोर भयो, अथवा चाहिँ राज्य सत्तामा बसेका चाहिँ राज्य सत्ता हाँक्ने नेताहरू बदमास भए, भ्रष्ट भए भन्दैमा तपाईँ आन्दोलनकारीले चाहिँ मन लाग्दी शब्द प्रयोग गर्ने तथा नाम बोल्ने, अब तपाईप्रति जनताले किन विश्वास गर्ने?
होइन होइन, मन लाग्दी पनि बोल्छन्, मन लाग्दी पनि गर्छन्। अब आन्दोलनकारीले बङ्गलादेशमा हेर्नु भएन तपाईँको, यहाँ सुन्नु, बङ्गलादेशमा नि होइन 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 होइन, त्यो होइन, शब्दमा लगाम भएका मान्छे त छन् त प्रधानमन्त्रीहरू, राम्रो चिप्लो बोल्छन् त, शब्दमा लगाम भएर त छिनाइदिए त।
तपाईलाई देखेको सम्भावना, जुन नेपाली जनताले देखेको सम्भावना किन विश्वास गर्ने यस्तो शब्दमा लगाम नभएको मान्छेलाई?
हामीसँग शब्दमा लगाम छैन, तर हामी कसैलाई चिप्ल्याउँदैनौँ। हामीलाई माया छ, ममता छ। तपाईँलाई एउटा कुरा याद गर्नुभएको छ, बङ्गलादेशको नि यो त शब्दले मात्रै हुँदैछ। बङ्गलादेशको नि प्यान्टी र ब्रा बोकेर हिँडेको देख्नुभयो प्रधानमन्त्रीको? त्यहाँको प्रधानमन्त्रीको प्यान्टी र ब्रा बोकेर हिँडे हो, त्यहाँ त महिला प्रधानमन्त्री थिइन्।
त्यो त आन्दोलनकारीले, प्रदर्शनकारीले हो।
यहाँको ओ होइन होइन, लिडरले नै गर्छ, लिडरले सुरु गरेपछि त अरूले गर्छन् त।
तपाईँ त प्रदर्शनकारीको लिडर हो त्यो दिन।
तपाईँलाई म एउटा कुरो के बुझ्नुहोस् भने नि,
लिडरमा सहनशीलता चाहिन्छ, उत्तेजित भिडलाई सम्हाल्न सक्ने त्यो क्यापासिटी चाहिन्छ, धैर्यता चाहिन्छ।
तपाईँलाई म आज एउटा कुरो होइन होइन यस्तो त, हिटलर भनेको के हो तपाईँलाई थाहा छ? आवश्यकताले जन्माएको मान्छे हो। जङ्गबहादुरलाई नराम्रो भन्छ नि, अहिले जङ्गबहादुर भन्छन् नि, आवश्यकताले जन्माएको मान्छे हो। किमुल आवश्यकताले जन्माएको मान्छे हो। पुटिन आवश्यकताले जन्माएको मान्छे हो।
संसारभरिका शक्तिशाली तानाशाहहरूसँग आफूलाई दाँच्नुहुन्छ तपाईँ।
तपाईँले लिक्वान यु छ नि, आवश्यकताले जन्माएको मान्छे हो। डाक्टर महाथिर आवश्यकताले जन्माएको मान्छे हो। दुबईको म्याक्तुम छ नि, आवश्यकताले जन्माएको मान्छे हो। नेपालको दुर्गा प्रसाई पनि नि आजको आवश्यकताले जन्माएको मान्छे हो। ल, यो कुरामा मलाई साइबर लागोस्, ब्युरो लागोस्,
सुरुवातमा तपाईँले भन्नुभयो हिटलरको उदाहरण दिनुभयो। हिटलरको इतिहास पढ्नु भएको छ, पृष्ठभूमि।
पढेको छु होइन।
हिटलर कुन देशका मान्छे हुन्, शासक हुन्,
जुन अरे जर्मनीको हिटलर म जान्दिनँ यार, कस्तो खालको कुरा गर्नुहुन्छ
जसले 3 करोड मान्छे मारे, जसले यहुदीलाई कत्लेआम गरे, यहुदी जाति भेटायो भने ग्यास चेम्बरमा हालेर मार्ने, बुलडोजरले खाल्टो खनेर कुर्दिने, त्यस्तो नरसंहारीसँग आफूलाई कम्पेयर गर्नुहुन्छ तपाईँ।
तपाईँले? छोडिदिनु, आवश्यकताले जन्माएको रहेछ। यहाँ सुन्नु न, आवश्यकताले जन्माएको छ होइन होइन।
तपाईँमा मानवीय गुण छैन।
त्यसो भए एकछिन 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 एकछिन, यहाँ पनि 17,000 मान्छे मरे त, 28 सालमा उद्योग पार्टीहरूलाई काटेर मारियो त, ती नरसंहारी होइनन् त? ती छन् त अहिले सत्तामा। अहिले त फिलहाल त्यो त 200 वर्ष अगाडिको कुरो हो, हिटलरको 150 वर्ष अगाडिको कुरो। हेलो ब्रदर, 150 वर्ष अगाडिको कुरो।
आज कडा हुनेवाला छ है दुर्गाजी अन्तर्वार्ता, वार पारको अन्तर्वार्ता हुन्छ आज।
तपाईँसँग म यहाँ सुन्नुहोस्, दुर्गा प्रसाई भने तपाईँलाई मैले एउटा वार पार्क दुर्गा प्रसाई भनेको एउटा गीता पढेर बसेको मान्छे हो।
हजुर।
गीतामा भगवान् कृष्णले के भनेको छ थाहा छ? भगवान् कृष्णले गीता जन्माएको हो नि त, भगवान् कृष्णले नै युद्ध गराएको हो नि त। भगवान् खप्न नसकेपछि भगवान् कृष्णले सुदर्शन चक्र लिएर निस्केको हो कि होइन? दुर्गा प्रसाईको पनि त्यहाँ त्यो दिनको नि सुदर्शन चक्र चाहिँ होइन, चक्र चाहिँ चक्रै हो क्या त्यो बोलेको। ल कुरा बुझ्यो होइन? मेरा दाजुभाइ बेचिने, मेरा दाजुभाइ मर्ने, मेरा दाजुभाइ मजदुरहरूलाई लुट्ने, मेरा चेलीबेटी दिदीबहिनीहरू विदेशका कोठीमा बस्नुपर्ने, अनि त्यो पठाइदिएको पैसा तस्करहरू लिएर जानेर खाने, अनि मेरा दाजुभाइ दिदीबहिनी भोक भोकै बस्नुपर्ने। अनि मैले के गर्ने, के I love you बा भन्नु, नमस्ते गरौँ, फुल लिएर जाउँ, यिनीहरूलाई फुल लिएर जाउँ भन्न खोजेको क्या हो तपाईँहरूले?
तर टन्टलापुर घाममा तपाईँ आफ्नो गाडीमाथि चाकल मारेर बस्नुभयो, आन्दोलन उत्तेजित भिड थियो, त्यो भिडमा अब केही पार लागेन, अब राज्य सत्ताले हामीलाई छेक्यो, अब हामी चाहिँ यहाँबाट अगाडि बढ्न नसक्ने भयो भनेपछि हिँड्दै हिँड्दै लुरु लुरु घर फर्किनुभयो तपाईँ।
होइन होइन, यस्तो त्यो होइन होइन, त्यस्तो होइन, त्यस्तो होइन। त्यो दिनको हाम्रो आन्दोलन गर्ने सोच पनि होइन, हाम्रो प्लानिङ पनि होइन। आन्दोलन गर्ने प्लानिङ हुँदाखेरि त नि फेरि त्यसलाई त उता कोटेश्वरबाट पनि आउँथ्यो, उताबाट पनि आउँथ्यो होला नि त। हाम्रो प्लानिङ थिएन। हाम्रो त्यो प्लानिङ बिनाको यसो सर र माइतीघर मण्डेला घुमेर आउने भन्ने होइन हाम्रो प्लान थियो। तर अब हामीलाई बिचमा जान दिएन। त्यो दिन हामीलाई पुलिसले रोकिदिएको एकदमै राम्रो भयो र हाम्रो प्लान पनि थिएन, हामी त्यहीँबाट फर्क्यौँ।
तपाईँलाई के खोज्छस् काना आँखो भने जस्तो भयो।
मलाई ढुङ्गा हान्नु पनि थिएन, मलाई त्यहाँ लडाइँ गर्नु पनि थिएन। मेरा शब्द बाणीहरू अहिले मान्छेका कान कानमा पुगेका छन्। जुन शब्द तपाईँले भन्नुभयो नि सबैले सुनेका छन्। शब्द बाणीले यिनीहरूलाई हानेको छ, हिट गरेको छ नि त। अहिले त हिट हानेको हानै छ।
तर कतिपयले के भनेका छन् थाहा छ, आम जनमानसमा दुर्गा प्रसाई साँच्चीकै लिडर बन्ने भए, दुर्गा प्रसाई नेपाली जनताको मुक्तिदाता बन्ने भए भनेको दुर्गा प्रसाईको बोलीमा लगाम रहेनछ। यो किसिमले दुर्गा प्रसाईलाई कसरी पत्याउने?
होइन होइन, तपाईँले होइन होइन एकछिन, मैले त्यो भन्ने मान्छेहरूलाई एउटा कुरो के हो भने एकछिन, होइन होइन दुर्गा होइन एकछिन, ए एकछिन एकछिन त हो एकछिन।
सार्वजनिक मञ्चमा तथा नाम बोल्दै हिँड्ने, आन्दोलनमा तथा नाम बोल्दै हिँड्ने, अपशब्द बोल्ने, अश्लील भाषा बोल्ने दुर्गा प्रसाईलाई कसरी विश्वास गर्ने?
हिजो 28 सालमा मान्छे मार्नेहरू आज कुर्सीमा छन्। हिजो 17,000 मान्छे मराउने, 50,000 घाइते गराउने, खरबौँको सम्पत्ति तहस नहस गराउनेहरू आज सत्तामा छन्। हिजो उनीहरूले गराएको थियो नि कत्लेआम। भोलि दुर्गा प्रसाई पनि सत्तामा पुगेपछि नि या पुग्यो भने
उनीहरू जस्तै तपाईँ पनि हुनुहुन्छ,
होइन, उनीहरू जस्तो घुसिया भ्रष्टाचारी चाहिँ हुँदैन।
किनभने छाँटकाँट त त्यही देखियो नि।
होइन, तपाईँले एउटा कुरो के छ भन्दाखेरि नि, आवश्यकताले जन्माएको चिज हो कि कसैले मन पराउँछ मन पराउँदैन, कसले मान्छ मान्दैन भन्ने कुरामा होइन।
तर अपेक्षा थियो यो नफरतको बजारमा, गालीको बजारमा प्रेमको दोकान खोल्न हिँडेका हुन् दुर्गा प्रसाई भन्ने थियो।
होइन, नफरत त एकछिन होइन होइन, गालीको बजारमा प्रेमको दोकान खोल्दैन। अहिले गालीको बजारमा गाली नै हाल्नुपर्छ। तपाईँलाई एउटा कुरो म भनौँ, गनाउनेमा गनाउने हाल्नुपर्छ क्या, विज्ञानको नियम हो। कस्तो खालको कुरा गर्नुहुन्छ?
अब यहाँभन्दा मैले के दिनु तपाईँलाई उत्तर? यो त विज्ञानको नियम हो नि। तपाईँलाई मैले एउटा कुरो भने नि, एउटा टोयलेट बनाइरहेको छ, एकछिन एकछिन एकछिन
सबैले गालीको राजनीति गरेको बेलामा दुर्गा प्रसाईले प्रेमको दोकान खोलेर प्रेमको बजार फैलाउँछन् भन्ने थियो।
हुँदैन। तपाईँ लडाइँ न लडाइँ बारुदै बारुद भएको ठाउँमा तपाईँ प्रेमको फैला उ गर्न जानुहुन्छ, उ गर्न लिएर जानु भने तपाईँको हत्या हुँदैन। तपाईँले के बुझ्नु पर्यो भने नि, त्यहाँ हतियारै लिएर जानुपर्छ। त्यही भएर गनाउनेमा गनाउने हाल्नुपर्छ, विज्ञानको नियम हो। तपाईँलाई एउटा कुरो के छ भने दिशा कस्तो गनाइरहेको हुन्छ, सिनो गनाएको ठाउँमा लगेर अर्को झन् कडा गनाउने मट्टी तेल लगेर हालेपछि गनाउन छोड्छ नि, हो त्यसलाई त्यसैको जवाब दिएको, अरू कुरा केही होइन। ल।
अब।